कुकुरको टोकाइबाट 3 जनाको मृत्यु।
ओइ तँ मर्ने भइस।
मर्ने भइस।
होइन होला यार। के हो यहाँ त भनेको बेलामा लिङ्ग उठ्दैन त हामीलाई सम्झनुहोस्। मिया खलिफालाई नाङ्गै बनाएर राखेको छ कि क्या हो माकुरी, सम्झिँदैमा उठिहाल्नलाई। लिङ्ग बढाउन योनि घटाउन। ओइ घट्छ र?
खै मैले त घटाएको छैन।
हामीलाई सम्झनुहोस् लेखेको छ यार। त्यसलाई सम्झँदैमा लिङ्ग कसरी बढ्छ? योभन्दा त बरु बिहान बेलुका है 10-10 मिनटको hand pumping will be better म्याकुरी। शीघ्र पतन। ओ यो शीघ्र पतन भनेको चाहिँ के रहेछ?
चुइगम चबाउँदा चबाउँदै गुलियो नसिद्धि पिलित्त चिप्लेर भुँडीमा गएको जस्तै हो।
यो शीघ्र पतन र गर्भपतन चाहिँ दिदीबहिनी हो कि क्या हो?
Hello, excuse me.
कस्तो कालो डाक्टर यार, कलुवा।
What?
हलुवा हलुवा, आज हाम्रो साथीलाई हलुवा खुवाउनुपर्छ है।
हलुवा खा ल।
तपाईँहरूमध्ये पेसेन्ट चाहिँ को हो? भनेपछि तपाईँहरू कुरुवा।
कुरुवा होइन, भड्डु हो हामी।
पेसेन्टलाई माथि राख्नुहोस्, कुरुवा तल सुत्नुहोस्।
सुन्नुहोस् कुरुवा तल।
ल भन्नुहोस्, डिटेलमा भन्नुहोस्, सबै भन्नुहोस्, भएको के हो?
म चौबिसे गाउँपालिका निवासी मिस्टर ज्ञानेन्द्र प्रसाद खतिवडाको छोरा मिस्टर पवन खतिवडा आजभन्दा एक वर्ष अगाडि पढाइको सिलसिलामा काठमाडौँ छिरेको है। एउटा च्याखुरीले मध्यरातमा भेट्न बोलायो, गेटमा आएर खोज्दाखेरि कुकुरले
सिधा भन्नुहोस्, कुकुरले कसरी टोक्यो?
यसरी टोक्यो।
कुकुर कस्तो थियो?
यस्तो थियो।
तपाईँ मसँग जिस्केको?
कसैले कट्टु खोलिदियो भने पहिला कट्टु तान्ने कि तान्नेलाई हान्ने? मध्यरातमा जग्गा जग्गामा कुकुरले टोकिरहेछ यार। म कुकुरको हुलिया हेरौँ, कलर हेरौँ।
ल ठिक छ, म बिजी भएँ। अब तपाईँहरूको केस डाक्टर शीतलले हेर्नुहुन्छ।
शीतल, वारे वाह, गर्मीमा एसी मिल्ने भयो बोका हो। हस्पिटलमा नि पेसेन्ट कति बाँच्छ भन्ने कुरो उपचारमा होइन नि, नर्सको थुतुनोमा ज्यादा डिपेन्ड गर्छ। अब गजब हुन्छ केटा हो। त्यो कुत्तालाई फेरि ल्याएर फेरि टोका मलाई, एक महिना यतै सुत्छु म अब। शीतल, वारे वाह, शीतल।
Excuse me, I am doctor Sheetal.
शीतल कि 55 डिग्रीको गर्मी हो यार, कति मोटी, कति सुई हाने होला यार यसले, कत्रो कत्रो सुई हाने होला।
ओ हेलो, कुकुरले कसरी टोक्या?
यसलाई टोका म्याकुरी बेडमा ब्याल कन्डिसनमा म सुतिरहेको छु, कुकुरले तिम्रो पहिला टोक्या हुन्छ, मलाई टोक्या हो।
जिस्केको? सुई ठिक पार्नुहोस्, सुई हाल्नुपर्छ।
त्यसो नगर्नुहोस् डाक्टर साहब, त्यसो नगर्नुहोस्, सुई नहान्नुहोस्, बरु म तपाईँको सब मुखमा हाल्छु, सब खान्छु म।
के?
औषधि, एक डोको औषधि खान्छु म, बरु सुई नहान्नुहोस् प्लिज।
हुँदैन, सुई त हान्नै पर्छ। नसरी बस्नुहोस्, अलि समाउनुहोस्। अनि सुई नहानिकन निको हुन्छ? तपाईँलाई मैले मार्नु खोजेको हो? नहल्ली बस्नुहोस् भनेको सुन्नुहुन्न?
ल ल,
अलि तर समाउनुहोस्। म अब उहाँलाई सक्दिनँ। सुई एक्सपर्ट नर्स बालकुमारीलाई पठाइदिनुहोस्।
अब फेरि बालकुमारी यार, बोका हो, नामै बालकुमारी, थुतुनो कस्तो होला? त्यसको नाम राख्दा पण्डितले जाँड खाएको थियो कि क्या हो? म नर्सको थुतुनोले गर्दा मर्ने पहिलो नागरिक हुने भयो यार। माकुरी, कुकुरले टोकेर उपचार गर्न आएको, म हार्ट एट्याक भएर सिद्धिने भयो यार। हेर त बोका हो, नाम में क्या रखा है, सब कुछ थुतुनो में रखा है बोका हो। अब ठिक हुने भयो म। आखिरी कुकुर ल्याएर फेरि टोका बोका हो आखिरी मलाई।
ओ हेलो,
तपाईँको छोराछोरी छ?
छैन छैन छैन।
बुढो छ? बोयफ्रेन्ड छ? भनेपछि बोका हो, अहिलेसम्म कसैले सुई हानेको छैन। आखिरी सुई मतलब उसको सुई, उसको के भन्छ, एड्सको, एड्सको,
What?
हो,
एड्सको के भन्ने चाहिँ यार म यार, के भन्छ?
एड्सको?
पोलियो थपा, पोलियो थपा, पोलियो थपा।
पोलियो थापा, पोलियो थापा।
अनि कुकुरले चाहिँ कहाँ कहाँ टोक्यो अरे?
एक ठाउँ त खुट्टामा हो है, अर्को ठाउँ चाहिँ भन्न मिल्दैन।
खुरुक्क भन्नुहोस्।
मान्छेको शरीरमा एउटा यस्तो जग्गा हुन्छ है जहाँ नरिवल, सुपारी, केरा मुद्दा ठाउँमा टोक्यो।
Shut up, अब सुई हान्नुपर्छ।
सुई नहान्नुहोस् प्लिज, बरु म तपाईँको पनि सबै खान्छु म।
यस्तो मान्छेलाई कसरी सुई हान्नुपर्छ मलाई थाहा छ।
थुतुनोले केही नहुँदो रहेछ यार। साइड साइडमा त्यत्रो जग्गा हुँदा हुँदै सेन्ट्रल पोइन्टमै फोकस गरे यार डङ्किनीले।
तँ त मर्छस् होला यार, हग्न मुत्नै समस्या हुने भयो तँलाई।
सुन साला जार सेकेन्ड ह्यान्ड म्याकुरी, तेरो स्वास्नीको पूर्वपति बोलेको म साला स्वास्नी चोर।
को बोलेको त? ओइ, को स्वास्नी चोर?
को स्वास्नी चोर भन्छ यार साउ?
म के गर्नु त?
तिमी चुप लागेर जाँड बेच म्याकुरी, जे गर्नु छ म गर्छु अब।
फोन राख साले, बकवास गर्छ।
चुप साला स्वास्नी चोर जार म्याकुरी, भन् हाम्रो स्वास्नी कता गई? फोन they.
मेरो स्वास्नीलाई हाम्रो स्वास्नी भन्छ हरामी।
राति राति त्यसको घरमा छिरेर उसको बाउको गोदाइ खाइ खाइ पट्याएर बिहा गर्ने म। अहिले तैँले लगिस् भन्नेमा तेरो मात्रै बुढी हुन्छ? त्यो त अब हाम्रो बुढी हो, साझे बुढी, सार्वजनिक बुढी।
होइन, यो मेरो बुढी तेरो भन्ने के प्रमाण छ?
मेरो छोरोसहित भागेकी हो त्यो मलाई छोडेर।
होइन, छोरो चाहिँ कहाँ थियो?
त्यसको भुँडीभित्र थियो म्याकुरी। मेरो स्वास्नी लगिस् तैँले, म यहाँ रक्सी दन्का दन्कै छु। मान्छे हो कि ट्याङ्कर आफै कन्फ्युज छु म।
होइन, त पागल हो कि के हो?
तेरो बाउ पागल म्याकुरी। अब त्यसले छोरो पाउँछ है, त्यसपछि मलाई फिर्ता गर त, त्यो मेरो प्रपर्टी हो। अब 5 महिना पछाडि यत्रो घोरले छोरो निकाल्छ त्यसले।
5 महिना रे, अब 7 महिना बाँकी छ, मलाई नसिका।
अपलोड नै मैले गरेँ, अरू त डाउनलोड कहिले हुन्छ मलाई थाहा हुँदैन म्याकुरी। सुँगुरको मासु खाने बाहुनसँग न्युन खोजे त।
जे पायो त्यही बोल्छ।
चुप म्याकुरी, दुःख गर्ने म, फल खाने त। एक होल नाइट स्ट्रगल गरेको छु मैले अपलोड गर्नलाई। फिर्ता गर।
तैँले अति गरिस्। तेरो बुढीको नाम के हो भन त?
नाम छोड, नाममा क्या रखाए, पातली पातली से पुटुक्क परेको छ है, तर पनि त्यसको गाला।
मेरी बाली त मोटी छे, फोन राख।
अब मोटाइ छे, पहिला त पातली पातली थिए माकुरी, पम्ला क्या हो।
तँलाई के चाहिँ भएको छ हँ? साला पागल हरामी।
सुने साला सेकेन्ड ह्यान्ड, मानौ तेरो स्वास्नी छोरासहित अर्कैले उडायो त के गर्छस् भन् त? तँलाई के थाहा हो, स्वास्नीसँग सुत्न बानी परेको मान्छे कुत्तासँग सुत्नु पर्दा कस्तो हुन्छ भन्ने कुरा।
ल तैँले अति गरिस्, लगेँ मैले तेरो बुढी, अब म के गर्नु भन्?
बुढी ल्याएँ तैँले लगिस्, अर्को ल्याउँछु त्यो पनि लैजा। चन्द्रेको बुढी लैजा, बिन्द्रेको बुढी लैजा, साउको बुढी, साउको नलैजा है, साउको नलैजा है, गाउँको सब मान्छेहरूको स्वास्नी लैजा। सुपर मार्केट खोल स्वास्नीहरूको साला माकुरी, स्वास्नी तराक, बाँकी सब प्रपर्टी फिर्ता गर साला।
तँलाई त म पुलिस केस गरिदिन्छु।
पुलिस केस होइन, आर्मी केस गर माकुरी। मेरो स्वास्नी तैँले लगिस्, त्यसको चरित्र ठिक छैन, अब तँलाई पनि छोडेर जान्छ अनि के राख माकुरी।
मेरो स्वास्नीको चरित्रमाथि प्रश्न उठाउने को हो त?
प्रश्न मात्रै होइन, त्यसलाई भेटौँ न मात्रै म के के उठाउँछु। तेरो बुढी, तेरो होइन हाम्रो बुढीलाई चरित्र होइन, पखै त म त्यसको बोयफ्रेन्डहरूको लिस्ट बताउँछु। पखै सुन्दै गरेँ जार। चन्द्रे राति राति मेरो घरमा मासु पुऱ्याउन आउँथ्यो अरे, मध्यरातमा मेरो स्वास्नीले कस्तो मासु खान्छ भन् त साली। अरू हर्के, यो त आफै स्वास्नी चोर वर्गमै पर्छ। महेन्द्रे, सरोजे, पवनी सब मेरो स्वास्नीको बोयफ्रेन्डहरू हो। हेलो जारजी, सुन्दैछ सेकेन्ड ह्यान्ड माकुरी?
अँ भन्।
तेरो नाम र ठेगाना भन् त।
किन चाहियो?
नागरिकता बनाउन माकुरी, तँलाई सधैँ सधैँ घरमै आएर गोद्नु परेन, भरे अर्कैले गोदाइ खायो भने।
ल आइज, म यसलाई ठिक पार्दै गर्छु, तँ मेरो घर वनस्थली चोकमा आइज। म हुँदा हुँदै दुनियाँसँग आँट्ने त।
ला लोकन्थली भनेको त वनस्थली पो परेछ, रङ नम्बर परेछ नि हो साउ, बर्बादै भइगयो नि।
Roll action.
काठमाडौँमा कुकुरले टोकेर 3 जनाको मृत्यु।
ओए तँ मर्ने भइस्।
मर्ने भइस।
होइन ल यार माकुरी।
खै यहाँ त के हो? कस्तो भयो? एक्सन।
नचली बस्नुहोस् न, अलि दर समाउनु। तपाईँलाई मैले मार्न खोजेको सुई नहानिकन निको हुन्छ। नचली बस्नुहोस्, अलि दर समाउनुहोस्।
ल ल ल।
अब म उहाँलाई सक्दिनँ, सुई एक्सपोर्ट बालकुमारीलाई पठाइदिन्छु।
भएन। एक्सन।
चुप साला स्वास्नी चोर जार माकुरी। के अरे?
Camera roll.
ओए को स्वास्नी चोर?
भएन, फेरि डाइलग बोलिदिनु।